नमस्ते and welcome to my channel Beautiful Life. आज ब्युटिफुल लाइफमा म तपाईँलाई लोकल कुखुराको एकदमै टेस्टी झोल मासु बनाउन सिकाइरहेको छु। एकदमै धेरै टेस्टी हुन्छ। र आज क्यामराम्यानमा मेरो एकदमै क्युट भाइ विशाल छ, उसको क्यामेराको खिच्ने क्वालिटी यहाँले हेर्नु होला। एनिवे, एकदमै टेस्टी लोकल कुखुराको झोल मासु। सो हामी चाहिँ यसलाई स्टार्ट गर्दैछौँ। सबैभन्दा पहिला हामी यसमा लगाउँदैछौँ ओइल, र ओइल सँगसँगै हामी अगाडिको प्रोसेस गर्नेछौँ। र यो ओइल चाहिँ मैले अर्को बटर ग्रेभी बनाएको थिएँ, त्यसमा तारेको ओइल भएकोले थोरै पानी परेको छ। कहिलेकाहीँ मेरो भिडियोमा यसरी नै तेलमा पानी पर्ने गर्छ। एनिवे, त्यसपछि हामी यसमा होल गरम मसला लगाइदिँदैछौँ। म यहाँलाई ढिलो गर्दिनँ। सबैभन्दा पहिला म बेलिफ यहाँले हेर्न सक्नुहुन्छ। र यो कुखुराको मासुको लागि अलिकति ओइल ज्यादा भयो कि भन्ने मैले फिल पनि गरिरहेको छु है। र चाहिँ यसको लागि चाहिँ म थोरै ओइल यहाँबाट आउट गर्न चाहन्छु। र धेरै ओइल पनि धेरै मिठो हुँदैन, तर मसँग 1 केजी चाहिँ कुखुराको मासु रहेकोले यति ओइल चाहिँ हामीलाई चाहिन्छ। आफ्टर that हामी यसमा मिक्स गरिदिँदैछौँ होल गरम मसला। र होल गरम मसला सँगसँगै हामी, ओहो के भयो बेबी, आइसक्यो त, आइसक्यो आइसक्यो, पोल्यो, सरी सरी ल। त्यसपछि हामी यसमा अब ओनियन जुन हामीले चाहिँ डाइस गरेर राखेका छौँ त्यसलाई म मिक्स गरिदिँदैछु। र हजुरले यसमा खोर्सानी पड्काउनु भए पनि हुन्छ। म भने भरे अकबरे खोर्सानीको अचार जुन मैले बनाएर राखेको हुन्छु त्यसलाई लगाउने भएकोले अगाडि मैले खोर्सानी त्यसमा पड्काएको छैन। र चाहिँ यसलाई हामी राम्रोसँग मिक्स गरेर राम्रोसँग हामी मिक्स गर्छौँ। आफ्टर that म यसमा थोरै चाहिँ लगाइदिँदैछु बेसार। र हाम्रो कुखुराको मासु हामी यसमा मिक्स गर्नेछौँ। र यसको अगाडिको प्रोसेस म यहाँलाई देखाउनेछु। सबैभन्दा यहाँलाई के हो भने मासुहरू बनाउँदाखेरि तपाईँ अगाडि नै पानीहरू हालेर के के गरेर पकाउनुहुन्छ एकदम ब्याड। र कुखुराको झोल मासु बनाउँदा हामी अरू बेला अगाडि नै अरू सब्जी बनाउँदा अगाडि नै अदुवा लसुनको पेस्ट तेलमै हालेर पकाउँथ्यौँ भने यसमा चाहिँ हामी भरे हाल्नेछौँ अदुवा लसुनको पेस्ट, जसले गर्दा यसको टेस्ट अझ धेरै डिफ्रेन्स आउनेछ। र हामी यसमा अब मिक्स गरिदिँदैछौँ हाम्रो कुखुराको मासुलाई। र चाहिँ हजुरले बिस्तारै बिस्तारै एकदमै सानो आँचमा, जति सानो आँचमा मिट पकाउनुहुन्छ त्यति नै ज्यादा यो टेस्टी हुन्छ। र यसरी काटेर राखेको कुखुराको हाम्रो 1 केजी छ यहाँनिर, र 1 केजीको लागि त्यति ओइल मैले लगाएको छु। र यसरी राखेर मजासँग हामी यसलाई चाहिँ चलाइदिन्छौँ। यो सानो आँचमा केही पनि नहाली, नुन पनि हामी अहिले हाल्दैनौँ, एकैछिनपछि नुन मिक्स गर्नेछौँ। र यसलाई हामी एकदमै सानो आँचमा चाहिँ पकाउनेछौँ 10 मिनटसम्म। र 10 मिनटपछि म हजुरलाई अगाडिको प्रोसेस चाहिँ देखाउनेछु। यो एकदमै टेस्टी कुखुराको ग्रेभी झोल हामी तयार गर्छौँ, किनकि लोकल कुखुराको मासु चाहिँ फ्राईभन्दा चाहिँ ग्रेभी नै ज्यादा टेस्टी हुन्छ। सो राम्रोसँग यसमा बेसार र तेल लाग्ने गरी, प्याज लाग्ने गरी हामीले चाहिँ मिक्स गरेका छौँ। र यसलाई हामी छोपेर पकाउँदैछौँ 10 मिनटसम्म। आफ्टर 10 मिनट्स म यहाँलाई देखाउनेछु कि हामीले मासुलाई छोपेर पकाएको 10 मिनट भइसकेको छ। ल हेर्नुहोस् त, हाम्रो मासु यस्तो भएको छ। अब हामी यसलाई चाहिँ एकचोटि राम्रोसँग चलाउँछौँ। यसरी चलाइदिनुहोस्। यो एकदमै टेस्टी है लोकल कुखुराको झोल मासु यहाँले बनाउन सक्नुहुन्छ। र सानो आँचमा हामीले मजाले यसलाई पकाएका छौँ 10 मिनट। र 10 मिनट पछाडि यो यस्तो भएको छ। र यसमा हामी मिक्स गरिदिँदैछौँ अब भने साल्ट। साल्ट म जहिले पनि हातले नै लगाउँछु, किनकि मलाई यसको अन्दाजी चाहिँ हातले मात्रै थाहा लाग्छ। सो म यसमा साल्ट मिक्स गरिदिँदैछु। र हामीले थोरै ग्रेभी बनाउने हुनाले मैले अलिकति बेसी नुन लगाएको छु। आफ्टर that म यसमा मिक्स गरिदिँदैछु कोरिएन्डर पाउडर। त्यसपछि धनियाँको धुलो सँगसँगै हामी चाहिँ क्युमिन पाउडर पनि लगाइदिँदैछौँ। हामी यसमा जिराको धुलो र यसलाई हामी राम्रोसँग चलाइदिँदैछौँ। र हामीले यसमा लगायौँ नुन।
धनियाँको धुलो र जिराको धुलो। त्यसपछि हामी यसलाई राम्रोसँग चलाएर फेरि 20 मिनटसम्म छोपेर पकाउनेछौँ र चाहिँ 20 मिनट पछाडि हामी यसको अरू प्रोसेस गर्नेछौँ। तर योभन्दा अगाडि अब यसमा म मसिनो गरेर टमाटर पनि काटेर लगाइदिँदैछु। मसिनो गरेर काटेर राखेको टमाटर पनि हामी यसमा चाहिँ मिक्स गरिदिँदैछौँ। यो एकदमै टेस्टी मिट चाहिँ हामी तयार गरिरहेछौँ। सो म टमाटरलाई काट्दैछु मसिनो गरेर, त्यसपछि चाहिँ यसमा म मिक्स गरिदिनेछु। मैले अघि टमाटर काट्न बिर्सिएछु, सो मैले चाहिँ टमाटरलाई चाहिँ मसिनो गरेर काटेर चाहिँ यसरी मिक्स गरिदिँदैछु। मसिनो गरेर भन्दा पनि यो मजाले गलेर पाकोस् भनेर हामीले यो आकारमा काटेका छौँ र यसलाई हामी यत्तिकै यहाँ चाहिँ छोडिदिन्छौँ माथि नै र यसलाई 20 मिनटसम्म अब हामी पकाउनेछौँ र आफ्टर 20 मिनट्स यसमा हामी अगाडिको प्रोसेस चाहिँ गर्नेछौँ। के हेर्नुहोस् त, हामीले यसलाई 20 मिनट्स छोपेर पकाएका छौँ। मासुमा पानी हालेर कहिले पनि नपकाउनुहोस्। हेर्नुहोस्, मासुबाट आफै यसरी पानी निस्किन्छ र हजुरले यसलाई चाहिँ एकछिन यसरी नै चलाइदिनुहोस् र यो हाम्रो ग्रेभी बनाउनको लागि अझै पनि मजाले पाकिसकेको छैन, त्यसैले अब भने हामी यसमा थोरै पानी हालेर पकाउनेछौँ र यसलाई पानी हालेर अब हजुरले आधी घन्टासम्म पकाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ यो अगाडिको चाहिँ प्रोसेस हामी गर्छौँ। नर्मली हाम्रो त्यसपछि रेडी हुनेछ। र यसमा अब भने हामी अदुवा लसुनको पेस्ट लगाइदिँदैछौँ, किनकि हामीले अहिलेसम्म अदुवा लसुनको पेस्ट यसमा लगाएका छैनौँ। सो अब मात्रै हामी यसमा अदुवा र लसुनको पेस्ट लगाइदिँदैछौँ र यसरी अदुवा लसुनको पेस्ट लगाइदिएर हजुरले यसलाई राम्रोसँग चलाइदिनुहोस्। अदुवा र लसुनको पेस्ट हालेर हामी यसलाई राम्रोसँग यसरी मिक्स गरेर चलाइदिन्छौँ। क्यामेरा म आफै चलाइरहेको छु, सो मैले अलिकति अनकम्फर्टेबल फिल गरेँ। र यसरी हजुरले चलाइदिइसकेपछि यसलाई हामी अब छोपेर आधा घन्टासम्म पकाउनेछौँ। अलिकति पानी राखेर, थोरै पानी राखेर यसलाई यसरी नै चलाउँदै आधा घन्टासम्म पकाउनुहोस्। त्यसपछि यो मासु रेडी हुनेछ। आधा घन्टा पकाइसकेपछि म हजुरलाई फेरि देखाउनेछु। हामीले यसलाई छोपेर पकाएको हाफ आवर भइसकेको छ। यो हल्का चाहिँ हामीले थोरै यसलाई मजाले खरियाएका छौँ र यो हाम्रो चाहिँ यस्तो भएको छ। र यसमा अब हामी थोरै मात्रामा पानी राख्दैछौँ र पानी राखेर यसमा म अकबरीको खुर्सानी हालेर यसलाई कसुरी मेथी र ओरिग्यानो हालेर हामी यसलाई सर्भ गर्नेछौँ। सो हामी यसरी यसमा अब रातो अकबरी खुर्सानीको धुलो म यसमा लगाइदिन्छु, त्यसपछि हजुरलाई देखाउनेछु। यसमा हामीले कसुरी मेथी, त्यस्तै गरेर मैले रातो खुर्सानी, हाम्रो अकबरीको जुन अचार बनाएर राखेको छौँ खुर्सानीको साटो म यसलाई युज गर्ने गर्छु जहिले पनि। र त्यसपछि ओरिग्यानो हालेर चाहिँ हामीले यसलाई बनाइसकेका छौँ। र यो हाम्रो कुखुराको झोल मासु चाहिँ, लोकल कुखुराको झोल मासु एकदमै रेडी भएको छ खानको लागि। हजुरले पनि यसरी नै लोकल कुखुराको झोल मासु चाहिँ बनाएर खान सक्नुहुन्छ। यो एकदमै धेरै मिठो हुन्छ र यसलाई हामी माथिबाट हरियो धनियाँ सर्भ गरेर चाहिँ लिन सक्छौँ। सो हजुरलाई कस्तो लाग्यो? यसरी नै चाहिँ हजुरले बनाएर खान सक्नुहुन्छ। लोकल कुखुराको मासुमा झोल हालेर यसरी बनाएर खानुभयो भने एकदमै टेस्टी हुनेछ। सो कस्तो लाग्यो यहाँलाई? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thanks for watching. Happy cooking. Bye bye. यसमा हामीले कसुरी मेथी, त्यस्तै गरेर मैले रातो खुर्सानी, हाम्रो अकबरीको जुन अचार बनाएर राखेको छौँ खुर्सानीको साटो म यसलाई युज गर्ने गर्छु जहिले पनि। र त्यसपछि ओरिग्यानो हालेर चाहिँ हामीले यसलाई बनाइसकेका छौँ। र यो हाम्रो कुखुराको झोल मासु चाहिँ, लोकल कुखुराको झोल मासु एकदमै रेडी भएको छ खानको लागि। हजुरले पनि यसरी नै लोकल कुखुराको झोल मासु चाहिँ बनाएर खान सक्नुहुन्छ। यो एकदमै धेरै मिठो हुन्छ र यसलाई हामी माथिबाट हरियो धनियाँ सर्भ गरेर चाहिँ लिन सक्छौँ। सो हजुरलाई कस्तो लाग्यो? यसरी नै चाहिँ हजुरले बनाएर खान सक्नुहुन्छ। लोकल कुखुराको मासुमा झोल हालेर यसरी बनाएर खानुभयो भने एकदमै टेस्टी हुनेछ। सो कस्तो लाग्यो यहाँलाई? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thanks for watching. Happy cooking. Bye bye. यसमा हामीले कसुरी मेथी, त्यस्तै गरेर मैले रातो खुर्सानी, हाम्रो अकबरीको जुन अचार बनाएर राखेको छौँ खुर्सानीको साटो म यसलाई युज गर्ने गर्छु जहिले पनि। र त्यसपछि ओरिग्यानो हालेर चाहिँ हामीले यसलाई बनाइसकेका छौँ। र यो हाम्रो कुखुराको झोल मासु चाहिँ, लोकल कुखुराको झोल मासु एकदमै रेडी भएको छ खानको लागि। हजुरले पनि यसरी नै लोकल कुखुराको झोल मासु चाहिँ बनाएर खान सक्नुहुन्छ। यो एकदमै धेरै मिठो हुन्छ र यसलाई हामी माथिबाट हरियो धनियाँ सर्भ गरेर चाहिँ लिन सक्छौँ। सो हजुरलाई कस्तो लाग्यो? यसरी नै चाहिँ हजुरले बनाएर खान सक्नुहुन्छ। लोकल कुखुराको मासुमा झोल हालेर यसरी बनाएर खानुभयो भने एकदमै टेस्टी हुनेछ। सो कस्तो लाग्यो यहाँलाई? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thanks for watching. Happy cooking. Bye bye.